Hi everyone, welcome to our YouTube channel Muna Rana YouTube च्यानलमा हजुरलाई स्वागत छ। अनि आज चाहिँ हामी दुईजना हस्बेन्ड एन्ड वाइफ उपस्थित भइसकेका छौँ हजुरको सामुन्ने व्हाइट कलरमा, हैन?
वाइट। हेलो हाई,
भन्नु के भन्न चाहनु
धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले मेरो निम्ति प्रार्थना गरिदिनु भयो, विभिन्न तौरले सपोर्ट गरिदिनु भयो, आर्थिक भौतिक अनि आइडियाहरू दिएर सबैलाई thank you very much भन्न चाहन्छु। अहिले हामी चाहिँ अब एयरपोर्टतिर जानलाई रेडी भएका छौँ। अब हामी यो
भएन? ल एयरपोर्टतिर हिँडेको अवस्था, सामाखुसीमा आइपुग्यौँ हामी गङ्गबुबाट।
सब इमर्जेन्सीमा ह्याङ ह्याङ किटकिट गरेन यहाँ नकिन अन्त लुटी हिँड्दै कि बाटोमा
यस्तो छ है,
बस्यो। यही गर्ने लाग्यो भने छोड्दैन। मलाई हतार छ, यतिमा दिने भए नत्र नदिने भए दिनु भनेर हिँडेको चाहिँ सामान दुई चारवटा।
सबैजना कुदे। हाम्रो मित्रहरू पछाडि बस्नु भएको छ। यसरी तिनजना हुनुहुन्छ यसमा, अनि अर्को गाडीमा गइसक्नुभयो तिनजना। हेलो साथीहरू, अब चाहिँ हामी एयरपोर्टको नजिक नजिकमै पुगिरहेका छौँ। देख्न सक्नुहुन्छ त्यहाँनिर एयरपोर्ट आउन लागिसक्यो है। कस्तो राम्रो भ्यू के यहाँनिर। अनि हामी चाहिँ नजिक नजिकमा पुगिसक्यौँ है। आकाश निलो आकाशमा सेतो बादल कस्तो राम्रो देखिरहेको छ। अनि हामी चाहिँ एयरपोर्टमा आइपुग्यौँ, कस्तो राम्रो। अनि शीतल पनि छ, अनि घाम त्यति चर्को घाम लागेको छैन, ठिक्कको मौसम छ। अहिले चाहिँ हामी आइसक्यौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेर हजुरले देख्न सक्नुहुन्छ। हामी चाहिँ आयौँ है।
लाइन लगाएर कहाँ यहाँबाट बोकेर जान्छ?
जानु लिएर आउनु हजुरले पनि। हेलो, कस्तो अनुभव भइरहेको छ?
हाई, यत्रो लिएर हिँड्नु पाइएछ। अब
ह्याप्पी?
केही नौलो अनुभव भइरह, के कसो न कसो, कता ह्याप्पी कता के होस्, अब चित्त बुझाउनु परेछ।
नौलो होइन? कसो न कसो के भनौँ र खै होइन? टिकट जाँच। ल हाम्रो ब्यागहरू, हाम्रो ब्याग चाहिँ यहाँ छ। यस्तो यस्तो लिन जानुभयो, उता जानु ल, लिएर आउनु। ल फाइनल्ली हामी एयरपोर्टमा आइसक्यौँ। अनि आइसकेर अब चाहिँ सोल्टिनी आउँदै हुनुहुन्छ, उहाँलाई पनि पर्खिराखेको, अनि छोरा पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि पर्खिराखेको। अनि आएपछि हामी फोटोसोटो खिच्ने, अनि त्यसपछि बिदाई हुने होला। 3 बजे हो एयरपोर्टको टाइम, 2:30 भएछ। ल मेरो श्रीमान पनि फाइनल्ली आजदेखि
ल है, प्लेन चढ्न आइयो है, प्लेन चढ्न आइपुग्यो।
प्लेनमा चढेर अनि युरोपको यात्रा।
सबैजना परिवार आफन्तजनहरू बस्नु होला।
हजुर पनि राम्रोसँग जानु होला मेरो तर्फबाट अनि आफन्तको तर्फबाट म भन्दैछु।
ओके, thank you. म राम्रोसँग जान्छु, गएपछि फेरि हामी कुरा गरौँला।
Have a safe flight, have a blessed journey श्रीमान।
Thank you, thank you very much, God bless you.
सँगसँगै जाने टोलीहरू यता हेर्नु त भाइ, ल है, have a safe journey भाइलाई, गुल्मीको भाइलाई, अनि have a safe journey मेरो श्रीमानलाई पनि। अनि यहाँ अङ्कल आन्टीको छोरालाई छोड्न आउनु भएको अबि भाइ त बसेको थकाइ लाग्यो। सन्दीप भाइ, ल have a safe journey है। राम्रोसँग जानु, टक्क लाएर पहिलोचोटि होइन?
हजुर।
ल ल ल। अनि अब ऊ त्यहाँ फोटो खिच्न जाने। ल have a safe journey हाम्रो भाइलाई, पोखराको भाइ होइन? ठाउँ ठाउँबाट भेला भएर एकसाथ विदेश एउटै देशमा जाँदै हुनुहुन्छ।
एउटै गन्तव्यमा
हुन त देश पनि एउटै हो नेपाल, तर जिल्लाहरू चाहिँ फरक फरक।
सोल्टी ओए गुजी, म हिँडेँ है एयरपोर्टभित्र छिरेँ अब। केटाहरूले दाइ राजकुमार दाइहरूले फोनै उठाएन, सबलाई सोधे भनिदिनु।
ओ खाली भएछ क्या ठाउँ,
हिँड्दै हिँड्दै म अहिले फेरि होइन।
ठाउँमा। मेरो यहाँ मोबाइल कहाँ गएछ?
दाइ अब ल दाइ
लिएर आउनेहरू थियो।
ल thank you फेरि पनि।
नमस्ते। छोरा हो हाम्रो? ए बाबु होइन?
झन्डा ल्याएको रहेछ बाबुआ।
औ ल ल ल,
ल हेर के जानेको रहेछ है।
अलि उता गएर लगाए हुन्छ नि। वा जानेको के बाबुले नेपालको झन्डा कन्सेप्ट त हो के।
त्यहाँतिर हो कसरी है लाउने नै हो कि यस्तो गरेर बेर हुन्छ कसो हो? कसो खिच्नु कसो हो? यसरी हो, यस्तो गर्ने,
त्यसरी लगाइदिनु न। होइन, यसरी घाँटीमा लगाइदिए पनि हुन्छ।
यस्तो गर्ने हुन्छ।
यसरी बाँध्नु त अलि छोटै हुन्छ होला है।
हो यसरी लगाइदिए पनि हुन्छ कि, कहाँमा यसरी हालिदिए पनि हुन्छ कि।
हो यस्तो गर्नु।
अँ
अहिले गर्ने पछि
अहिले ऊ त्यहाँ गएर
लगाइसक्यो।
ल बाउ छोरा अलि अगाडि गएर लगाउनु न।
ल
ल thank you. को जानेको र छोराले?
त्यो मान्छेले त झन्डा ल्याउन जानेको रहेछ।
हजुर। ए ल म खिचिदिन्छु है। अनि के त
ल हामी फेरि नखाने ब्याग मैले ल्याएछु यसमा।
यहाँ अङ्कल र छोराको कुराकानी हुँदैछ,
सिधा हान्ने हो देखिँदैन।
सेयरिङ हुँदैछ।
के हुन्न है, अट्छ यो सिधै झर्छ, त्यो बन्द गर्नु मिल्दैन।
यो त अहिले यहाँ मात्र देखाउने हो।
ए ओ
नेपालको झन्डा, नेपालको माया बोकेर।
के हुन्छ, शुभ यात्रा।
के रे चिन्नु भएको?
14 जना त म त लिम्बू भनेको।
ए हो, ए
आमा त्यहाँ एउटा मेरो कति 14 जना त
फोटो खिच्नेको लर्को छ यहाँनिर त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा। के अरे यो बोर्ड चाहिँ एकदम व्यस्त छ, व्यस्त। यहाँनिर पालो पाउनै मुस्किल छ फोटो खिच्नलाई, त्यस्तो चापाचाप छ है यो ठाउँ चाहिँ।
देखाएर पनि हो।
हाम्रो
12 घन्टा हुने यहाँ
सोल्टिनी कहाँ जानुभयो कि? हाम्रो सोल्टिनी आउने भनेको वेटमा छु म, वेटिङमा।
डलर छ क्या, डलर किन्ने,
हुन त दुबईमा त चल्छ
डलर किन्ने।
बहिनी श्रीमानलाई विदेश पठाउँदा
हजुर।
सानो मान्छे
कस्तो लागिरहेछ?
दुःख लाग्छ अब के गर्नु, नेपालमा त छैन होइन, रुनै पर्छ।
बाबासँग प्लेनमा जाने, प्लेन चढ्ने, मम्मीलाई घर पठाउने नि प्लेन हामीसँग है।
रुनु भयो कि नै? रुनु भयो कि नै? बाबु, बाबा कहाँ जानु लाग्यो? फेरि भेट्ने आशा राख्दै बाबालाई बाई बाई होइन है। ल भाइ पनि हाम्रो।
सानो मान्छेले त फोनमा, सानो मान्छे त भिडियोमा हेरिहाल्छ नि है।
अनि कस्तो महसुस हुने रहेछ भाइ?
सानो मान्छे भिडियो कल।
तेस्रो चोटि खुसी होइन? खुसी हुनुपर्छ, के गर्नु है।
दुखी भएर नि भएन होइन, मुहारमा त मुस्कान छ, दिलमा के छ?
दिनमा त के हो के अर्कै हुन्छ नि।
ओके, उहाँ फोटो खिचौँ न भनेको है। ल है, आजको एयरपोर्टको अवस्था चाहिँ यस्तो छ है, एकदम भिड छ, ठेलमठेला, विदेश जानेहरूको ठेलमठेला यस्तो छ। सोल्टनलाई कुरेर बस्दा बस्दा अनुहार यस्तो भएछ। साथीहरू भित्र गइसके, आत्तिनु भएको छ।
मलाई नि फेरि भेटाउने भनेर के अरे अब
धुलायो। के भेट्न पाएको थिएन, भेटौँ भनेर अनि सोल्टिनालाई कुरेर बसेको, अरू त गइसके।
पाएको थिएन र। कता के अरे घुम्न भिजिटमा जानु ला जस्तो, घुम्न जानु ला जस्तो भयो त। अनि त्यही भाइले त भाइ
सोल्टिनी छिटो आउन, सबैजना गइसके क्या भित्र। तिमीलाई खुब ढिलो गरे हौ, खुब ढिलो गरेछौ सोल्टिनी। हाई सोल्टिनी, मेरो सोल्टिना कति ढिलो गरे।
गाडी छोडेर पनि यहाँ फेरि
ऊ दाइलाई भेट छिटो। बल्ल बल्ल सोल्टिनी आएर दाइलाई भेट्नलाई। हाम्रो सोल्टिनी आएर अब भेटघाट हुँदैछ दाजु बहिनीको। अनि यति भेटेर अनि भित्र जानुहुन्छ एन्ट्री गर्नको लागि। होइन खिच्ने होइन, जानु अब चाहिँ। अब bye bye, take care, have a safe journey. शुभ यात्रा, have a blessed journey, see you soon है, सी you soon. अहिले त हजुर एक्लै हो। Bye bye.
ए भित्र गयो नि बस्नुपर्छ बेसरी।
बस्नुपर्छ। अघि त एक हुलै गएँ।
2 घन्टा 2 घन्टा बस्नुपर्छ होला अझ।
7, 7:30मा हो कि?
ए त्यसरी टाइम रहेछ।
ल अब यताबाट। सिधै सिधै आउनु परेन। मिलनलाई पठाउन आएको अस्ति नै, आज फेरि।
ए आज त मान्छे कस्तो भिड रहेछ।
ए कसो हो, यताबाट पनि आइरहेछ।
यताबाट पनि जान्छ, यता पनि जान्छ।
ए जाने चाहिँ उता।
त्यहाँबाट जान्छ, खाता साता निकालिदिन्छ क्यारे।
ए हो, ए ए ए
दिँदैन नि, दिँदैन। हामीले यहाँ बाहिर मात्रै हो, त्यहाँभित्र दिँदैन।
ए ऊ भनी भ्याएछ, निकाल्नु लाग्यो।
सबै निकाल्न आउँछ। सबै निकाल्न आउँछ।
जानुभयो भित्र।
त्यो कोकाले देख्दैन, नत्र ठ्याक्कै देख्छ क्या त्यहाँनिर यताबाट गर्छ, त्यहाँबाट उतै छिराउँछ।
है, यही बेलाखेरि खानेकुरा आयो कि अगाडि।
नत्र ठ्याक्कै
जानुभयो त्यहाँबाट, ऊ त्यहाँबाट भित्र जाने, एन्ट्री गर्ने, बोर्डिङ पास होइन,
यसरी हेरेर बस्यो भने देख्छ अहिले उता छिरेको।
को छ र भन्ने टाइपको जस्तो। ल
अब जान त गयो, के होला कसो होला।
ल अब हामी फर्किँदैछौँ। अब एयरपोर्टबाट बिदा गरियो श्रीमानज्यूलाई, अनि हामी फर्किँदैछौँ है। विष्णु, हामी कहाँबाट केमा चढ्ने हो?
तल पनि बाटो
तिनपल्ट आएँ म मान्छेलाई उडाउन।
मिलनलाई होला दुईचोटि,
अनि एकपल्ट दाइलाई।
यहाँ दाइलाई तिनचोटि भयो।
ऊ यहाँ तलबाट चाहिँ उस हो डोमेस्टिक।
डोमेस्टिक होइन, आउने हो तलबाट चाहिँ, उता बाहिरबाट आएको मान्छे त्यहाँ तल ऊ त्यहाँ निस्किन्छ, त्यहाँबाट नि यसरी निस्किने हो।
सरी। ए
पुऱ्याउने यहाँ माथि, लिन आउने त्यहाँ तल।
ए हो। अनि
यस्तो भयो, पहिला त यहीँबाट गर्थ्यो सबै।
पहिला त यहीँबाट गर्ने, अहिले चाहिँ पुऱ्याउने यहाँ ठ्याक्कै ऊ त्यो ठुलो घर छ नि, त्यो ठुलो घरमा निस्किनुहुन्छ, त्यहाँबाट अनि बल्ल निस्किने हो।
त्यो आइरहेको मान्छे होला, टन्नै आइरहेछ त।
आइराखेको जति सबै नेपाल आउनुभएको। त्यो चाहिँ आउनुभएको अहिले।
अनि प्लेन कति बेला आएर त्यति साह्रो भिड लाग्यो?
उता हुन्छ नि,
आइरहेको हुन्छ है, थाहा हुँदैन। अनि डोमेस्टिक कता हो? डोमेस्टिक?
उता हामी जाने उता हो, हामी सिमरा जान्छौँ नि, यहाँबाट यसरी गएपछि त्यहाँबाट हामी चढ्ने चाहिँ त्यताबाट अनि हाम्रो भाषा
ए मैले चाहिँ यहाँ नत्र त सिकिसक्नु पर्ने हो नि।
पर्ने हो, हामीलाई नि आयो।
सबैले मगर भाषा बोल्ने हो, घरमा पनि त्यही हो, बुवा दाईहरू।
ल निस्क्यौँ अब गेटबाट उता
अब कता हजुरहरू चाहिँ कता कता लाग्ने हो त?
हामी भैँसपाटीतिर लाग्ने होला।
बाबु कहाँ रे बस्ने?
म त भक्तपुर।
ए भक्तपुर, ए
पानी पऱ्यो होइन?
घर त अलिअलि त धेरै त छैन।
ल यो बौद्ध होइन विष्णु?
बौद्ध स्तूपा।
बौद्ध स्तूपा घुम्न आएको, अनि पानी परेर यही बेला फेरि सानो होइन, सानो होइन रैजालो। सोल्टिनलाई यहाँ झोला बोकाएर आफू चाहिँ अब भिडियो खिच्दै हिँड्न पर्यो। ठ्याक्कै पानी परेको यही बेला फेरि होइन। के भएको त्यहाँ सुतेको बिचमा?
त्यो उ गरेको कोरा लगाएको।
ए राम्रै मान्छे हो।
राम्रै मान्छे कोरा लगाएको।
ए पानी परी परी पनि होइन त्यत्रो उसको।
आफ्नो आफ्नो ऊ त्यसरी कोरा लगाएको।
ए अँ त्यो पुरै घुम्ने हो त्यस्तै गरेर राउन्ड मार्ने।
यो पुरै घुम्ने राउन्डमा अब कति सक्छ।
एक राउन्ड कि कति राउन्ड हो? ल बौद्ध भन्ने सुनेको चाहिँ हो।
देख्नु भएको थिएन, आउनु भएको थिएन?
आएको थिएन विष्णु, पहिलोचोटि हो।
ए फर्स्टचोटि हो? ल सोल्टिनीलाई बौद्ध लिएर आइपुगेँ है त्यसो भए।
अँ है, पहिलोचोटि सोल्टिनीले मलाई यहाँ घुमाउनु भयो।
फर्स्टचोटि।
अनि अस्ति पनि उहाँ स्वयम्भू गएको पहिलोचोटि नै हो। अनि यहाँ पनि पहिलोचोटि आएँ।
पानी परेर शीतल भएको छ घर त।
पानी पर्यो। अँ ठ्याक्क के दाईहरू हिँड्ने बेला बेला पानी परेको के विष्णु, घरबाट निस्किँदा नि सानो पानी परेको होइन
होइन राम्रो हो रे, शुभ हो रे कि, शुभ हो रे पानी परेको।
है, त्यही भन्छ अरूले पनि। अनि यहाँबाट पनि त्यस्तै भयो।
ठ्याक्कै जानुभयो पानी पऱ्यो, राम्रो हो पानी परेको।
अँ ल सोल्टिनीसँग बौद्धमा आउन पाइयो छाता ओढेर, छाता ओढी ओढी।
छाता ओढेर
अँ यस्तो रहेछ के, यही राउन्ड घुम्ने हो?
यही राउन्ड घुम्छन्, पसलहरू यता भयो
अँ एक अँ जस यहाँ पनि विदेशीहरू घुम्न आउँदो रहेछन् है, उता स्वयं पनि त्यस्तै रहेछ।
यसरी यसरी।
अब हुन त अब काठमाडौँमा घुम्ने ठाउँहरू नै
टिप्टेनहरू भनेको स्वयम्भू बौद्ध पशुपति।
यिनीहरू त हो होइन। अनि त्यही भएर आउँदो रहेछ। यस्तो पानी पर्दा नि कम्ती छैन नि मान्छेहरू। यस्तो पानी पर्दाखेरि पनि मान्छेको भिड लाग्न कहीँ पनि छोड्दैन है। मनी चेन्जर रहेछ यहाँ। ल एउटा बौद्धको स्तूपा रहेछ, त्यसको वरिपरि घुम्ने रहेछ। यो घरहरू पुरानो के अरे के भन्छ त्यसलाई, पुरातात्विक भनेको पहिलाको कल्चरल हो कि सांस्कृतिक
भनेको हातले खोपेको बुट्टाहरू।
यही हो होइन, हातले खोपेको हस्तकला भन्छ त्यसलाई। ल अब उता ठ्याक्कै है एयरपोर्टमा पनि बिदाई गरेर आइयो। अनि यहाँ थियो त नि समय थियो र यसो घुमेर अनि जाऊँ भनेको, पानीले चाहिँ हामीलाई कुट्यो बिच बाटोमै, छाता ओढेर घुम्ने बनायो।
बेलामा बनायो।
ठिकै छ अब it's okay भन्नु पर्यो होइन। शीतल भएको छ जे होस्।
यहाँ माथि गएर हेर्छौँ,
माथि गएर हेर्नु मिल्छ हामीले पनि, टिकट लाग्छ।
टिकट लाग्दैन।
तिमी जाने होला नि यता के के गर्नु?
होइन जाँदिनँ मैले, यसरी घुम्ने बोकेर हिँडेको नै त्यसरी।
ए। ए।
छिर्ने भए उ यहाँबाट छिर्ने हो कि कहाँबाट छिर्ने छ के अरे?
ए, त्यहाँभित्र पनि जान मिल्छ?
त्यहाँ जान्छ कि माथि माथि चढ्छ।
माथि माथि। ओ ल, यस्तो यस्तो लुगाहरू पाउँदो रहेछ है यहाँ बौद्धमा। राम्रो राम्रो छ है, सफ्टमा सजिलो हुन्छ यस्तै लुगा लगाउन। बाई बिस्नु बाई, भएभरको भारी तिमीलाई नै छ। ल्याउ यता, अरे हार त्यहाँ ल्याउ ल।
शीतल हुन्छ भनेर।
शीतल त छ।
लेलिनको जस्तो मात्रै छैन दिदी, सबै सेतै सेतोमा मात्रै, फेरि यो सेतै सेतो त फेरि
सेतो नि मैलो खालको सेतो छ।
अफ व्हाइट हो नि त यो।
राम्रो छ है।
अँ, पर्लङ्ग लाएर हिँड्नलाई त।
कति सजिलो हुन्छ। मजाले घुमेर जाम्ला भनेको त सानो पानी परेन, भागाभाग भयो, सबै भागाभाग भयो। घुम्ने मान्छेहरूलाई आज त गाह्रो बनायो। मुसलधारे पानी पर्यो यही बेला, बर्बाद बनायो।
घुम्न आएको घाम लागेर,
चर्को घाम लागेको थियो नि त, त्यही भएर आएको।
घाम लागेको थियो बेसै,
यी सबलाई लाग्ने बनायो,
शीतलको शीतल भयो।
सबैलाई साइड लाग्ने बनायो। के सोचेको के बनायो जिन्दगीमा।
घाम त बेसै।
अब जानु पर्यो, अब के गर्नु, राम्रोसँग हेर्न घुम्न पनि दिएन। अब घर जानुपर्छ, गाडी कुरिराखेको, अब गाडी आएपछि हामी घर जान्छौँ।